जुन प्रकारले चाहिँ अहिले नयाँ पोलिटिकल पार्टी फर्म भएको छ, नयाँ पोलिटिकल पार्टीले पनि लगातार यो भनिरहेको छ कि हाम्रो माग एकमात्र गोर्खाल्यान्ड र त्यही नारा लिएर नै अब यो दार्जिलिङ तपाईँको रेलवे स्टेसनदेखि लिएर चौरस्तासम्म एउटा उहाँहरूले जनभेला गर्ने कार्यक्रम राखिरहेको छ 9 तारिकको दिनमा। र हाम्रो साथमा हुनुहुन्छ नयाँ पार्टीको समिति मेम्बरहरू सुधीर घलेज्यू र हाम्रोमा यता हुनुहुन्छ आर्यनज्यू र हाम्रोमा प्रदीपज्यू हुनुहुन्छ है। तपाईँ सबैजनालाई है धेरै धेरै शुभकामना छ अहिलेदेखि नै 9 तारिकको लागि। के कस्तो खाले तयारी चलिरहेछ सुधीरज्यू?
धन्यवाद। तयार चाहिँ एकदमै भीषण तयारी भइरहेको छ होइन। अब युद्ध स्तरको तयारी भन्छ यसलाई चाहिँ। हामी एकदम तयार छौँ। हाम्रोमा जुन चाहिँ समेट्नुपर्ने लजिस्टिकहरू सबै भइसकेको छ, जतिजनासँग सम्पर्क गर्नुपर्ने त्यो सबै भइसकेको छ। अब जस्ट हामी ब्याटलमा निक्लिनु मात्रै, we are very excited, एकदमै उत्सुक छ अब चाहिँ कहिले चाहिँ दार्जिलिङको सडकमा चाहिँ र्यालीमा निक्ल्यौँ भनेर।
प्रदीपज्यू, तपाईँहरूले कसरी सोच्नुभयो कि अब चाहिँ फेरि हामीले, किनकि अहिले सबै पोलिटिकल पार्टीहरू एक भएर एउटा गोर्खाल्यान्डको आवाज उठाइराख्दैछ भने के सही लाग्छ कि यो पालि एउटा रोडमा निस्किनु पर्ने हो भनेर?
यस्तो हो, अब कुनै न कुनै पुस्ताले, कुनै न कुनै गोर्खाको नयाँ पुस्ताले त्यो जिम्मेवारी लिनै पर्छ, लिनै पर्थ्यो। त्यो जिम्मेवारी अहिले हामीले लिने सोच्यौँ, अदरवाइज हामीभन्दा पछाडिको कुनै पुस्ताले पनि त्यो लिने नै थियो। यो एउटा नेचुरल एउटा प्रक्रिया हो, किनभने हरेक पुस्तामा हरेक समाजमा सबै मान्छे सम्झौतै गरेर, सबै मान्छे दलाली नै गरेर बाँच्दैन होइन। केही त्यस्ता मानिसहरू समाजमा जन्मिन्छन्, केही समय काल परिस्थिति अनुसार समाजमा त्यस्ता मान्छेहरूको उदय पनि हुन्छन् जो आफ्नो जातिप्रति, जो आफ्नो समाजप्रति, जो आफ्नो मुद्दाप्रति सदैव इमान्दार हुन्छन्, त्यो मुद्दाप्रति आफू प्रतिबद्ध हुन्छन् र त्यसलाई आफ्नो जिम्मेवारी र जवाबदेहिता ठान्छन्। अहिले मलाई लाग्छ जति पनि नयाँ पार्टी बनाउने साथीहरू, हामी समकालीन उमेरका युवा साथीहरू भेला भएको छौँ। अर्पण भाइ जस्ता जेनजी उमेरका धेरै युवा भाइहरू बहिनीहरू हामीसँग जोडिनु भएको छ। यो एउटा समयले मागेको अनि हामीले आत्मबोध गरेर यति बेला हामी पनि अघि आएनौँ भने को आउँछ, यो भन्ने एउटा आत्मचिन्तन, एउटा आत्मबोधले हामीलाई यति बेला सडकमा उतारेको छ।
सडकमा उतारेको यो बाध्यता हो या फिर तपाईँले चाहनुहुन्छ कि होइन हामी अब सडकमा उत्रेर नै गर्नुपर्ने नै एउटा स्थिति बनाएको जस्तो लागिरहेछ तपाईँलाई प्रदीपज्यू?
सौरभजी, यस्तो हो, अब हामीले गोर्खाल्यान्डको माग गरेको अथवा अलग राज्यको माग गरेको यो नयाँ कुरो रहेन, यो होइन। हामी यसको लामो इतिहास छ, त्यो लामो इतिहास आज पत्रकारलाई मात्र होइन, आज बौद्धिक जनतामा
होइन, त्यो ठिकै छ, तर होइन, तर के लाग्छ कि अहिलेको जुन स्थिति छ त्यो अनुकूलै यस्तै सिचुएसनै पारेको छ कि बाटोमा ओर्लिनु पर्ने हो?
सिचुएसन बाटोमा ओर्लिनु पर्ने, सडकमा ओर्लिनु पर्ने अनि गणतान्त्रिक मूल्य मान्यताहरूको आधारमा हामीले आन्दोलन र सङ्घर्षको बाटो हिँड्नुपर्ने नै छ। किनभने जुन हिसाबले यो संसदीय राजनीतिमा चलखेलहरू चल्छ होइन, अहिले तपाईँ एउटा पत्रकारको रूपमा यहाँको राजनैतिक परिदृश्यहरूलाई तपाईँले आफै पनि विश्लेषण गरिरहनु भएको होला, हामी पनि त्यो विश्लेषण गरिराखेका छौँ। दार्जिलिङ पहाडमा यति बेला जिटिएको ठाउँमा कुनै अर्को एउटा वैकल्पिक व्यवस्था ल्याएर फेरि सत्तामा जाने र त्यो सत्ताको विलासी, त्यो सत्ताको रमरासमा त्यो जीवन त्यहाँनिर सत्ता सुख भोग्ने एउटा नीति, एउटा रणनीति, एउटा चलखेल त्यहाँ चलिरहेको स्पष्ट छ। त्यसले गर्दा पनि अब त्यो चलखेल, त्यो षड्यन्त्र रोक्न र जनमानसको गोर्खाल्यान्ड प्रेमी मान्छेको जुन मनमा चाहना छ, अहिलेसम्म साँचेर राखेको ननिभेको जुन आगो छ, त्यो नै बोकेर हामी अब सडकमा आउनेछौँ।
अच्छा, अगाडि बढ्छ। तर अब अर्पणज्यू, तपाईँ अब जेनजी हुनुहुन्छ होइन है, जेनजीले के प्रकारले सोचिरहेछ यो पालिको आन्दोलन त पहिलो आन्दोलन होला सायद, अगर साँच्ची नै अगर यो जुन प्रकारको है 9 तारिकको जुन तपाईँले सोच्नु भएको छ यो अगर ठुलो व्यापक रूपमा गयो भने चाहिँ?
हामीले चाहिँ जति सक्दो चाहिँ अब हाम्रो यो एउटा डेमोक्रेटिक कन्ट्रीमा होइन, एउटा पिसफुल मुभमेन्ट गरेर चाहिँ अब हामीले सबैजनालाई अब एउटा अवेरनेस पनि क्रिएट गर्ने हो कि हामी अगाडि आएनौँ भने हाम्रो पछिको फ्युचरकोले चाहिँ हामीलाई चाहिँ के आशा गरेर चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँहरूको त्यत्रो एजुकेटेड पढालेखा भएर तपाईँहरूले किन हिजोको दिनमा हाम्रो स्ट्यान्ड लिनु भएन भन्ने चाहिँ त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ अब हामी सबैजना अब जेनजीहरू चाहिँ अगाडि अब एजुकेटेड पनि छौँ हामी। अब हामी त्यो पिसफुल वेमा एउटा कन्स्टिट्युसनल राइटको लागि अगाडि आउँदा मलाई त्यस्तो केही नराम्रो जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने हामी त एउटा हकको लागि अगाडि आइरहेको छौँ नि त। हामी कुनै त्यो
कुन चाहिँ हकको लागि अगाडि आएको, किन चाहियो गोर्खाल्यान्ड जेनजीलाई?
हामीलाई गोर्खाल्यान्ड किन चाहियो भन्दाखेरि अब हामी यस्तो हो, फर्स्ट अफ अल चाहिँ आइडेन्टिटीमै जान्छु म, होइन। किन भन्दाखेरि चाहिँ अब म मेरो कलेजहरू मैले बेङ्गलोरमा गरेँ, मेरो 11-12 सम्म चाहिँ म यता दार्जिलिङसम्म नै पढेँ, आफ्नै जग्गामा पढेँ। त्यही भएर मैले त्यस्तो के रेसियल डिस्क्रिमिनेसनहरू के त्यस्तो फेस गरिनँ मैले आइडेन्टिटीको बेसिसमा, होइन। तर जब बेङ्गलोर जस्तो अब ठुलो सहरमा गएर पढ्दाखेरि पनि अब हाम्रो आफ्नो आइडेन्टिटी चिनाउन सक्दाखेरि चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ त्यो लाग्यो मलाई चाहिँ। अब म त्यहाँ मलाई न त त्यो जबको म भन्दिनँ त्यस्तो कि अब हामी पढालिखा यहाँ बसेर पनि जब गर्नु सक्छौँ र हामी बाहिर गएर पनि काम गरेर त खानु सक्छौँ, तर हामी बाहिर गएर काम गर्दाखेरि पनि हाम्रो जुन चाहिँ त्यो आइडेन्टिटीको जुन चाहिँ त्यो क्राइसिस छ कि हामी चाहिँ कहाँको हो। अब हामी हाम्रै देशभित्र हामी विदेशी भनेर भन्छौँ भने विदेशको मान्छेले चाहिँ हामीलाई चाहिँ कुन देशको भनेर भन्ने। अब यो सब सुन्दाखेरि चाहिँ हामीलाई पनि मनमा चाहिँ लाग्छ, हामी यत्रो पढेको छौँ, हामी यत्रो आफ्नो दुःख गरेर यहाँ बाहिर आफ्नो कमाइ गर्नुको लागि आइरहेको छौँ र पनि अब हामीलाई चाहिँ तिमीहरू बाहिरको, तिमीहरू नेपालको हो भन्ने त्यस्तो लान्छना लगाउँदाखेरि चाहिँ अलिकति हामीलाई पनि लाग्छ मनमा। सँगैमा चाहिँ हाम्रो
के लाग्छ कि भोलिको दिनमा चाहिँ अनि गोर्खाल्यान्ड भयो भने यस्तो यस्तो लालछना लाग्दैन भनेर?
त्यस्तो त लाग्दैन जस्तो चाहिँ मलाई लाग्छ, किनभने हाम्रो आफ्नो स्टेट छ भने चाहिँ हामी भोलिको दिनमा बाहिर गएर काम गर्नु पर्दैन नि त। फर्स्ट अफ अल चाहिँ हाम्रो आफ्नो स्टेट।
तर मणिपुर नागाल्यान्डहरूले पनि त स्टेट त पाएको छ त, उहाँहरूले पनि त भनिरहेको छ त त्यस्तो त। अब दिल्लीतिर बाहिर बाहिर कन्ट्री स्टेटमा गयो भने मणिपुर नागाल्यान्डहरूले पनि त यो समस्या त भोगाभोगी गरिरहेको छ, उहाँले पनि त भन्छ होला होइन, एउटै फेस देखेर तिमीहरू बाहिरको हो भनेर।
हजुर
तर उहाँको पनि स्टेट त छ एउटा।
हजुर हजुर, त्यो त भइरहेको छ, तर हाम्रो चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ हामी कुन स्टेटबाट आयो भन्ने जब क्वेसन गर्छ त्यतिखेर हामी त अभियसली हामी त बङ्गाललाई रिप्रेजेन्ट गर्छ, होइन। अनि हामी भन्छ हामी वेस्ट बेङ्गलको हो, Darjeeling is a part of West Bengal भनेर जब भन्छ त्यतिखेर चाहिँ होइन दार्जिलिङ त कहिले पनि वेस्ट बेङ्गलको होइन, दार्जिलिङ त नेपालको हो भन्ने जुन प्रकारको त्यो लालछाना आउँछ, त्यस्तो त मणिपुरहरूलाई त त्यो तिमीहरू मणिपुरको होइन, मणिपुर त त्यस्तो इन्डियाको होइन भन्ने त त्यस्तो त आउँदैन नि त उहाँहरूलाई त।
तर जेनजीहरू कतिसम्म चाहिँ छ अहिले कि त लाग्छ कि 9 तारिकको दिनमा चाहिँ होइन धेरै धेरै मात्रामा आउँछ जस्तो आकाङ्क्षा र त्यो अलिकति भए पनि त्यो राखिरहेको छ सोच कि यति मात्रामा चाहिँ आउँछ भनेर
हजुर, अब मलाई लाग्छ जग्गा जग्गाबाट सबै जेनजीहरू पनि अब अहिले चाहिँ खडा हुँदैछ। सबैजना अब सोसियल मिडियामा मात्रै नभएर हामी ग्राउन्डमा पनि एउटा एक्सन लिनुपर्छ, ग्राउन्डमा पनि बोल्नुपर्छ, उत्रिनुपर्छ भन्ने जुन चाहिँ हामीले त्यो एक्जाम्पलहरू देखिरहेको छ, होइन। मलाई 100% मलाई यति चाहिँ भरोसा छ, हाम्रो पनि पहाडको जेनजीहरू चाहिँ जागिसकिसक्यो र कमेन्ट सेक्सन, फेसबुकको कमेन्ट सेक्सनबाट चाहिँ अब 9 अगस्तको दिनमा चाहिँ ग्राउन्डमा उत्रेर एउटा एक्जाम्पल सेट गरेर चाहिँ दिन्छ भन्ने चाहिँ म आशा गर्दैछु अहिले चाहिँ।
लागिसक्यो। ल ठिकै छ सुधीरज्यू, जुन प्रकारको तपाईँहरूले यो सोच्नु भएको छ 9 तारिकको दिनको होइन है, अनि के लाग्दैछ सुधीरज्यू, भोलिको दिनमा अगर यो साँच्ची नै व्यापक रूपमा गयो भने के कस्तो खाले तपाईँले प्लानिङहरू सोचिराख्नु भएको छ कि खालि एक दिनको लागि मात्रै यो सबै कुरो तपाईँहरूको बाटोमा आउने एउटा तपाईँले त्यो प्रोग्राम राखिराख्नु भएको?
अब हजुर।
होइन स्वराज्यू, एक्चुली हामी खासमा अलिकति ढिलो भयो सडकमा आउन लागि, किनभनेदेखि एउटा स्ट्राटेजी बनाउनु पर्यो होइन, अगाडिको कार्यक्रम के गर्नुपर्छ भनेर। त्यसैले हामीले यो अलिकति एक दुई महिना हामी अलिकति ढिलाइ भयो यो कार्यक्रम अगाडि ल्याउनुमा है। हुन त हामीले एक महिना अगाडि नै सोचिसकेको थियो हामीले यो एउटा 9 तारिक अगस्तको दिन चाहिँ एउटा हामीले एउटा मुभमेन्ट चाहिँ हाम्रो स्टार्ट गर्नुपर्छ भनेर। तर यो 9 तारिकको मुभमेन्ट गरेर चाहिँ हामी फेरि बिचमा पज भयो भनेदेखि चाहिँ यो ठिक हुँदैन होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले अलिकति समय राखेर र हाम्रोमा अलरेडी आउँदो दिनहरूको लागि प्लान गरिसकेका छौँ हामीले। हामी 9 तारिकको दिन हामी जब र्याली निकाल्छौँ, र्याली निकालिसकेपछि जब हामी हाम्रो जग्गामा पुगेर चौरस्तामा पुगेर जब हामी भाषण दिन थाल्छौँ, हामी त्यहाँनिर आउँदो दिनको कतिपय कार्यक्रमहरू पनि हामी तीबाट घोषणा गर्नेछौँ।
के चाहिँ कस्तो खाले कार्यक्रम छ त, भाषणतिर के कस्तो खाले कुराहरूको आलोचनाहरू गर्नेछन् त, र यसको चाहिँ तपाईँले कसले चाहिँ गर्छन्, यसको लिडर चाहिँ को छन् यसको फ्रन्टमा तपाईँहरूको यो नयाँ पार्टीकोले, जसले चाहिँ जसको नेतृत्वमा चाहिँ यो चल्नेछन्?
अब अहिले फिलहाल कतिवटा कुरा डिस्क्लोज नगरिहालौँ होला, किनभनेदेखि पर्सिको दिन हामी सडकमा आउँछौँ होइन। सडकमा आएर हामी प्रत्यक्ष रूपमा त्यो माइकको अगाडि हामीले हाम्रो पछि को को छ भन्ने कुरालाई हामी अगाडि राख्ने नै छौँ। त्यसैले गर्दाखेरि तपाईँले पनि मलाई कृपया 2 दिन समय दिनु होला। अब केवल एकै दिन भोलिको दिन रहेको छ र आउँदो 9 तारिकको दिन हामी त्यो कुरा पनि डिस्कस गर्नेछौँ कि हामी पछि के छ, हाम्रो पछि कसको हात छ भन्ने कुरा र हामी कसको नेतृत्वमा हामी चलिरहेको छ भन्ने कुरा पनि हामी मजाले डिस्कस गर्नेछौँ।
तर हामीले जति पनि हेऱ्यौँ सबै पोलिटिकल पार्टीको होइन माग त गोर्खाली नै छ होइन। अनि के लाग्छ कि यो साँच्ची नै अहिले ठिकै नै हो, एउटा सबैले एउटा अनुकूल वातावरण छ, सबै पोलिटिकल पार्टीले गोर्खाल्यान्ड मागिरहेको छ भन्दाखेरि यो एउटा विरोधको रूपमा जाने हो कि होइन एउटा सपोर्टको रूपमा जाने हो कि बीजेपी सरकारलाई?
खै कुन चाहिँ पोलिटिकल पार्टीले चाहिँ गोर्खाल्यान्ड मागेको छ जस्तो त मलाई लाग्दैन खै है। र फेरि पनि जे होस् जसले मागे भनेदेखि पनि हाम्रो चाहना चाहिँ, हाम्रो महत्वाकांक्षा चाहिँ गोर्खाल्यान्ड हो। त्यसैले गर्दाखेरि जसले पनि यो माटोको आन्दोलनमा अगाडि बढ्छ होइन, त्यो सायद राजनैतिक होस् अराजनैतिक होस् है, तर सबैजनाको चाहना चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ। तर मलाई लाग्दैन कि अहिले कुनै पनि पोलिटिकल पार्टीले चाहिँ गोर्खाल्यान्ड भनेर अगाडि आएको छ। त्यसैले त्यो खाँचो भएर, त्यो ग्याप भएर नै हो अहिले हामीले जुन चाहिँ नयाँ पार्टी निर्माण गर्न लागिरहेको छौँ। नयाँ पार्टीको चाहिँ अब वान एन्ड अन्ली एउटै मात्रै एजेन्डा हुनेछ, त्यो हो गोर्खाल्यान्ड।
अच्छा, वान एन्ड अन्ली एजेन्डा। र भोलिको दिनमा यो जुन तपाईँहरूले गरिराख्नु भएको छ यो अगर अग्रस रूपमा लियो भने चाहिँ यसको जिम्मेवार को लिनेछन्?
अफकोर्स त्यसको जिम्मेवार हामी नै हुनेछौँ, जो हामी नयाँ पार्टी निर्माण जो चाहिँ प्रक्रियामा लागिरहेको छौँ, जो पनि त्यसको नायक हुन्छ र जसको सदस्य हुन्छ, जो मुख्य रूपले लागि परेको छ, उहाँहरू नै यसको जिम्मेवार हुनुहुन्छ।
जिम्मेवार। तर प्रदीपजी लाग्छ कि भोलिको दिनमा अगर यो त्यो के अरे अहिले शान्तिको वातावरण छ, यो काहीँ अशान्तिको वातावरण त सिर्जना गर्नुको चेष्टा त भएको छैन होला यो नयाँ पोलिटिकल पार्टी सङ्गठनले?
एउटा कुरा त के बुझ्नुपर्छ भने नि, नयाँ पार्टी त्यसै हामीले नयाँ पार्टी डिक्लेयर गरेर हुँदैन। नयाँ पार्टी भारतको इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर गर्नुपर्छ, त्यसको प्रक्रिया छ होइन। अनि यो देशमा संविधान भन्ने चिज छ, यो देशमा गणतान्त्रिक अधिकार र नागरिकको कर्तव्य भन्ने छ होइन। त्यो जम्मै कुराहरू मानेर चल्ने हामी एउटा जिम्मेवार नागरिक हो नि यो देशको। यो देशको हामी राज्य पो माग्दैछौँ त, देश विरुद्धमा त हामी बोलेका छैनौँ नि त।
हजुर
यो देशको माया त हामीलाई पनि छ नि, यो देशको माया छ, यो देशको निर्माणमा, यो देशको विकासमा हाम्रो योगदान पनि छ होइन। तर हामी यो देशभित्रै हामीलाई पनि एउटा कोठा चाहिँ बस्नु देऊ न भनेको मात्र हो नि।
हजुर
यसले गर्दा फेरि अशान्ति हुन्छ, विध्वंस हुन्छ, भत्काउँछ भन्ने न्यारेटिभ्सहरू अहिले नै नयाँ पार्टीले त्यसो गर्छ भनेर बनाउनु त्यो एकदमै गलत हुन्छ। हामी एकदम अघि पनि मैले पत्रकार साथीहरूलाई भने, यहाँ पनि फेरि रिपिट गर्छु, हामी नितान्त न्यायपूर्ण सङ्घर्षमा छौँ। हामी शान्तिसँग होइन, शान्तिप्रिय ढङ्गले, अनि हामी गणतान्त्रिक मूल्य मान्यताहरूलाई शिरमा राखेर जति पनि देशको संविधानले र गणतान्त्रिक अधिकारले हामीलाई दिएको कुराहरू छ त्यो भित्र रहेर हामी आफ्नो आन्दोलन, आफ्नो सङ्घर्ष, आफ्नो माग अघि बढाउँछौँ। यसको अर्थ यो होइन कि अब आन्दोलन गर्छौँ र यहाँनिर चाहिँ, किनभने हामीलाई किन यो प्रश्न तपाईँले सायद उठाइरहनु भएको छ भने विगतमा भएका आन्दोलन अथवा आन्दोलनका नाममा भएका जुन अशान्ति, जुन आक्रोश अथवा सडकमा जुन प्रकारको विभिन्न प्रकारको हिंसात्मक गतिविधिहरू देखियो, सायद मान्छेमा त्यो शङ्का अथवा त्यो संशय हुनु स्वाभाविक हो। तर हामी जहिले पनि यो आश्वस्त पार्न चाहन्छौँ, हामी जेनजी पुस्ता, अहिले म अलिकति समय दिनु होला, म जेनजी पुस्तालाई जोडेर पनि मेरो कुरा भन्न चाहन्छु होइन। अहिले जेनजी भनेको के पनि एउटा जेनजीको बिम्ब के पनि बन्यो, जेनजी भनेको चाहिँ के सिम्बोलिक वेमा के पनि बुझ्न थालियो भने जेनजी भनेको चाहिँ एकदम हुलदङ्गा मचाउने, सानो उमेरको भाइ बहिनी उपद्रव गर्ने, भत्काउने भन्ने हिसाबले एउटा न्यारेटिभ बनिँदैछ। वास्तवमा जेनजी भनेको त्यो होइन होइन। जेनजी त जो 97 देखि यता जन्मेको एउटा एज ग्रुप छ उनीहरू जेनजी हो होइन। जेन जेड चाहिँ जेनजी भएको हो। तर अहिले जेनजीलाई यसरी एउटा बिम्बको रूपमा नयाँ न्यारेटिभ के बनेको छैन, जेनजी भनेपछि चाहिँ अब भत्काउने, उपद्रव गर्ने, के गर्ने होइन, त्यो हिसाबले जेनजीलाई त्यसरी बनाइँदैछ। हामी अहिले जेनजीप्रति म त एकदमै आशावादी छु। अब हामी नै, म नै अब उमेरले कुरा गर्ने हो भने म 40+ पुगेँ होइन। अब मलाई यति बेला म राजनीतिमा आउनु भनेको मैले जिम्मेवारी हो मेरो, यो उमेरमा म राजनीति आउनु भनेको मैले जिम्मेवारी बोधले आएको छु। तर अब हामी पछि अर्को पुस्तालाई हामीले यो जम्मै कुराहरू हस्तान्तरण गरेनौँ भने यो समाज, यो ठाउँ, हाम्रो मुद्दा, हाम्रो सरकार, हाम्रो चिन्तन कहाँ पुग्छ? अघिका पुस्ताले हामीलाई के छोडेको छ, के दिएको छ? राजनीतिको नाममा के सिकाएको छ, के दिएको छ? निर्माणको नाममा, विकासको नाममा, आफ्नो ठाउँको मायाको नाममा, सेन्स अफ बिलोङ्गिङदेखि लिएर केही चिज दिएको छ जसको आधारमा हामी नयाँ समाज निर्माण गर्छौँ भन्ने केही चिज छ हामीसँग?
हामीसँग त्यो एउटा व्यवस्था छ, जुन व्यवस्था चाहिँ नेता, कार्यकर्ता, कन्ट्र्याक्टरको तिनजनाको चक्करमा फसेर त्यहाँ भ्रष्टाचार छ, त्यहाँ दलाली छ, त्यो बाहेक के आएको छ। त्यसले गर्दा हामी त्योबाट उन्मुक्ति चाहन्छौँ। एउटा व्यवस्था होइन, एउटा राज्य जहाँनिर अबको हाम्रो युवाहरूले, हाम्रो जेनजी युवाहरूले, हाम्रो त जीवन कट्यो, हामीले दुई दुईवटा गोर्खाल्यान्ड आन्दोलन देख्यौँ। 86को पनि हामीले अलिअलि चाल पायौँ, म बालकै थिएँ, केटाकेटी थिएँ, तर पनि मलाई थाहा छ। अनि 2007को त म त्यो आन्दोलनको साक्षी नै हो, होइन। दुई दुईवटा गोर्खाल्यान्ड विफल गोर्खाल्यान्ड आन्दोलन देख्यौँ। अनि त्यो आन्दोलनको परिणति र त्यो आन्दोलनले ल्याएको व्यवस्थाले हाम्रो मान्छेको जीवनमा ल्याएको नारकीय कष्ट छ, त्यो पनि हामीले भोग्यौँ, देख्यौँ। अब हामी त्योबाट मुक्ति चाहन्छौँ। हामी मात्र मुक्ति चाहँदैनौँ, हाम्रो जेनजी युवाहरू, अबको भविष्य जेनजीको हातमा छ। भोलि गोर्खाल्यान्ड बन्यो भने गोर्खाल्यान्डको समाजमा आइपिएस, आइएएस हुने, त्यहाँको ह्युमन रिसोर्स, त्यहाँको नेचुरल रिसोर्सलाई राम्रोसँगले उपयोग गरेर हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो ठाउँलाई, हाम्रो आउने भविष्यलाई सुदृढतासँग निर्माण गर्ने यही नानीहरू, यही भाइ बहिनी हुन्छ। त्यसले गर्दा अब चाहिँ जेनजी युवाहरूलाई साथ लिएर हामी बढ्छौँ।
र जेनजी युवा के भन्नुहुन्छ कि भोलिको दिनमा साँच्ची नै यो गभर्मेन्टले अगर कुनै व्यवस्था थापे भने चाहिँ तपाईँहरूले के सोचिराख्नु भएको छ?
हामीले त जुन चाहिँ अब अहिले गभर्मेन्टको कुरा आउँदाखेरि चाहिँ हाम्रो त एउटै हो स्पष्ट, त्यही अब हामी त आफ्नो स्टेटहुडको लागि नै हामी त सपोर्टमा आउने हो र भोलिको दिनमा पनि उत्रिने भनेको सपोर्टमा जसले पनि स्टेटको कुरा गर्छ उहाँहरूको नै सपोर्टमा हो हामी त, होइन। कुनै पनि त्यस्तो त्यो बोर्ड अफ एडमिनिस्ट्रेसनहरूको लागि चाहिँ हाम्रो केही सपोर्ट छैन, किनभने हिजोको दिनमा हामीले दुईवटा फेल्ड देखिसकिसकेको छ, होइन। अब हाम्रो त्यो डिजिएचसी त्यस्तो भ्याएन, हामी सानो नै थियो, तर जिटिए त हामीले दुईपल्ट देखिसकेको छ कि जिटिए चाहिँ अब एउटा फेल्ड एडमिनिस्ट्रेसन हो जसकोमा चाहिँ एउटा के पावर छैन, एउटा जस्ट त्यो नामको मात्रै एउटा दिएको छ कि तिमीहरू चाहिँ यो एरियाको चाहिँ एउटा सरकार हो भनेर त्यो दिएको, त्यो कठपुतली बनाएर राखेको मात्रै हो भनेर चाहिँ हामीले पनि बुझिसक्यो त्यो चाहिँ। अनि हामीलाई त्यस्तो नेक्स्ट एउटा फेरि त्यस्तो फेल्ड एडमिनिस्ट्रेसन चाहिँ हामी चाहिँ त्यस्तो एक्सेप्ट चाहिँ गर्नु सक्दैन।
भोलिको दिनमा भयो भने चाहिँ के गर्नुहुन्छ? भोलिको दिनमा कुनै व्यवस्था यस्तो दिइहाल्यो भने चाहिँ तपाईँहरूले के सोच्नु भएको छ होला जेनजीले? होइन अब होइन हामी एकजुट भएर विगतको समयमा जे भयो भयो, अब चाहिँ हामी नरुक्ने हो, हाम्रो यो गोर्खाल्यान्डको माग पुरा गरेर नै हामी त्यो गर्ने हो, शान्त बस्ने हो, खालि त्यस्तो खाले माइन्डसेट लिएर आउने हुने हो कि बाटोमा कि होइन जे गर्छ गरिराखोस्, हामी जस्ट एउटा बोलावा हो त्यतिखेर मात्रै आएको खालि त्यो माइन्डसेट लिएर आउनु हुने हो?
होइन, त्यस्तो होइन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ चाहे भोलिको दिनमा जसले पनि त्यो एडमिनिस्ट्रेसन थापे पनि, चाहे के अरू व्यवस्था थापे पनि, हामी चाहिँ पिसफुल वेमा, एउटा डेमोक्रेटिक वेमा हामी चाहिँ हाम्रो माग गोर्खाल्यान्डको लागि चाहिँ हामी चाहिँ अगाडि आइ नै रहेको हुन्छौँ। चाहे हजुर हामी
गोर्खाल्यान्डको लागि हुन्छ। ए त सुधीरज्यू, तपाईँहरूको पनि केही यही छ कि भोलिको दिनमा अगर कुनै पोलिटिकल पार्टीले होइन के व्यवस्था थापेर लिएर आयो भने गठबन्धन पार्टीहरूले के तपाईँहरूको के कस्तो खाले त्यतिखेर सोचिराख्नु भएको छ कि होइन होस् थापेर लिएर आओस् ठिकै छ अब चलोस्?
होइन, हामीसँग हाम्रा जेनजीका भाइहरू भाइ बहिनीहरू अहिले लागि परेको छ होइन। जब उनीहरूले तपाईँ प्रत्येक सोसियल मिडिया गएर उनीहरूले देखिरहनु भएको छ कि उहाँहरूले एउटै माग मात्रै गोर्खाल्यान्ड भन्ने छ। हामी किन लड्दैछौँ, हामी पहिले पनि किन लड्यौँ भनेदेखि हामीले अहिलेको दिन सम्झेर लडेको थियौँ नि त। 1986को आन्दोलन मैले मेरो आँखाले देखेको हो। 1986को आन्दोलनमा जब हामी व्यवस्थामा आयौँ, व्यवस्थामा आइसकिसकेपछि 20-21 वर्षसम्म होइन एउटा यस्तो खालको राज चल्यो। त्यो पछि फेरि जिटिए आयो, टोटली फेल भयो र आजको दिन फेरि हामीले गोर्खाल्यान्डको आवाज उठाइरहेको छौँ। तर यदि अब पनि फेरि कसैले कुनै पनि व्यवस्थामा जब सम्झौता गर्छ भनेदेखि त्यसको नतिजा के हुन्छ भनेदेखि फेरि 20-30 वर्ष बादमा गएर चाहिँ गोर्खाल्यान्डको आवाज उठाउनु पर्ने हुन्छ।
तपाईँहरूले चाहिँ के गर्ने हो त सुधीरज्यू, तपाईँहरूले के गर्ने हो भोलिको दिनमा कुनै व्यवस्था थापेर लिएर आयो भने चाहिँ तपाईँकोबाट के कस्तो खाले स्टेप हुनेछ?
हामी कुनै पनि व्यवस्था आओस्, गोर्खाल्यान्ड बाहेक त्यो व्यवस्था आउँछ भने हामी त्यसको विरोध नै गर्नेछौँ, किनकि हाम्रो एउटै मात्रै माग गोर्खाल्यान्ड होइन।
कसरी विरोध गर्नुहुन्छ? सोसियल मिडियामा आएर विरोध गर्नुहुन्छ?
हामी यसरी नै सडकमा उत्रेको छौँ, हामी गणतन्त्र ढङ्गमा नै यसको विरोध गर्नेछौँ। किनभनेदेखि यो सम्पूर्णलाई थाहा भएको कुरा हो कि तिनवटा व्यवस्था अहिलेसम्म फेल भएको छ र अझै पनि यो व्यवस्था जबरजस्ती ठोस्ने कोसिस गर्छ भनेदेखि हामीले यो बुझ्नुपर्छ कि हामी गोर्खा जातिलाई चाहिँ अझै पनि उहिले पनि अन्याय भएको थियो, अब पनि अन्याय र अत्याचार नै हुनेवाला छ भनेर बुझेर पनि सम्पूर्ण जनता सडकमा आएर फेरि गोर्खाल्यान्डको मागलाई नै लिनुपर्छ।
अर्पणजी त के तपाईँहरू आउँछ? सडकमा आउने हो अगर कुनै व्यवस्था दियो भने? हाम्रो जेनजी भाइ
हजुर
सडकमा आउने हो त कुनै व्यवस्था दिइहाल्यो भने?
हजुर अभियसली हामी त अब त्यसको त विरोध नै गर्ने हो नि।
कि सोसियल मिडियामै गराउँदै बस्ने हो कि होइन हामी चाहिँदैन यो व्यवस्था भन्दै?
हामी सोसियल मिडियाबाट बाहिर निस्किनुको लागि नै यो अगस्त 9 को प्रोग्राममा पनि हाम्रो फुल सपोर्ट हुनेछ र फ्युचरमा पनि अब यो त फर्स्ट स्टेप मात्रै हो होइन, सेकेन्ड अब अरू आउँदो कार्यक्रमहरूमा पनि हाम्रो एक्टिभनेस देखाउने छौँ। अब हामी अगाडि बढेर होइन, अब हामी पनि एउटा सोसियल मिडियामा मात्रै बोलेर पनि भएन नि त, अब हामीलाई कतिको चाहिएको छ भने त हामी अगाडि आएर देखाउनु पनि पर्यो नि त सरकारलाई पनि, हामी कतिको सिरियस छ हाम्रो मुद्दामा, हामी यो इस्युमा कतिको सिरियस छ भन्ने त अब हामीले पनि देखाउनु पर्यो नि त। अनि हामी त यो त कम्प्लिटली विरोध नै गर्ने हो नि, अरू कुनै पनि बोर्ड अफ एडमिनिस्ट्रेसन त।
प्रदीपजी भन्नुहोस् त के भन्नुहुँदैछ?
अहिलेको जुन समयमा जुन युगमा हामी बाँचिरहेको छौँ नि स्वराजजी, अहिले सोसल मिडिया फ्रेन्डली यदि कोही छ भने त्यो चाहिँ जेनजी छ होइन। उनीहरूलाई सोसल मिडियाको जम्मै कुरो, बरु हामी अलिकति पुरानो भयो, अहिले हामीलाई पनि थुप्रै कुराहरू गाह्रो छ सोसल मिडियाको कुराहरू बुझ्नु, तर सोसल मिडिया फ्रेन्डली कोही छ भने जेनजी छ। त्यसैले गर्दा मलाई एउटा के विश्वास छ भने आजको जेनजी भनेको चाहिँ उनीहरू पढेको पनि छ, हाइली क्वालिफाइड। आज जम्मै जेनजीका युवा साथीहरू भाइ बहिनीहरू क्वालिफाइड छ, एडुकेसन उनीहरूको क्वालिफाइड छ, उनीहरू पढेका छन्। उनीहरूलाई सोसल मिडिया कति बेला प्रयोग गर्नुपर्छ, किन प्रयोग गर्नुपर्छ र सोसल मिडिया सँगसँगै समाजका सरकारका कुराहरूलाई कहाँ उठाउनुपर्छ, कहाँ लडाइँ गर्नुपर्छ, कहाँ बोल्नुपर्छ, कहाँ बोल्नु हुँदैन, जम्मै कुरो थाहा छ। हामीलाई चाहिँ के लाग्दैछ भने जेनजी भनेको चाहिँ एउटा केटौले लहरको उमेर हो, यिनीहरूले अलिक उपद्रव गर्छ त यिनीहरू थन्किहाल्छ भन्ने हिसाबको एक हिसाबले हामी जेनजीलाई अलिकति सर्फेसियल हिसाबमा मात्रै लिइरहेको छौँ होइन, तर त्यस्तो होइन। जहाँसम्म मलाई विश्वास छ आजको जेनजीहरू बौद्धिक हिसाबले पनि इन्टेलेक्चुअल, किनभने आज मेरो छोरी पनि अहिले फर्स्ट इयर कलेजमा छ, मेरो छोरी एउटा जेनजी उमेरकै नानी हो, उसँगको इन्टरेक्सन पनि म धेरै कुरो थाहा पाउँछु। आजको जेनजीले किताब पनि पढ्छ होइन, उसले बौद्धिक हिसाबले एक्सर्साइज पनि गर्छ, समाजको अध्ययन पनि गर्छ, सोसल मिडिया पनि चलाउँछ, ऊ जम्मै कुराले आजको जेनजी नानीहरू अपडेटेड छ। त्यसले गर्दाखेरि यो नानीहरूले निश्चय पनि जे गर्छ, भाइ बहिनीले जे गर्छ सिरियसली गर्छ, कमिटेडली गर्छ र आफ्नो जिम्मेवारी उनीहरूलाई थाहा छ भन्नेमा मलाई विश्वास छ।
ल ठिकै छ, हाम्रो पनि यहाँ आशा अपेक्षा राख्छौँ कि तपाईँले जुन प्रकारले सोचिराख्नु भएको छ 9 अगस्त है आइतबारको दिनमा है यो यात्रा तपाईँहरूको जुन तपाईँले एउटा सोच विचार लिएर बाटोमा ओर्लिनु भएको छ त्यसमा तपाईँहरू है सक्षम होस् भनेर र शान्तिपूर्वकै होस्। ल यसलाई निरन्तर राख्छ राख्दैन त्यो आउनेवाला दिनमै थाहा हुन्छ र बाटोमा कति भिड हुन्छन् भनेर त्यो देख्न थाहा पाउँछ कि साँच्ची नै पहाडको जनता र पहाड र तराई डुवर्सको जनताहरू कति चाहिँ यसमा कन्सर्न छ कि गोर्खाल्यान्डलाई लिएर, त्यसले पनि एउटा आकलन लगाउन सकिन्छ तपाईँहरूको जमघाटलाई लिएर होइन। सुधीरज्यू के भन्नुहुन्छ? भिडले त बताउँछ होला नि त सबैलाई गोर्खाल्यान्ड चाहिन्छ या खालि तपाईँहरू या कतिजना ह्यान्डफुल मान्छेलाई मात्रै थाहा हुन्छ?
भिड त तपाईँहरूले अस्ति भोटमा पनि देख्नुभयो होइन, भिड त पुरा भिडै हुन्छ नि, तर त्यो भिडले सबै कुरा मूल्याङ्कन गर्छ भन्ने होइन। हामी 10जना होला सडकमा, हामी 15जना होला सडकमा, तर त्यो 10 र 15जना जुन चाहिँ सडकमा ओर्लिन्छ उसको चाहिँ हृदयभित्र साँचो गोर्खाल्यान्ड लिएर निक्लेको छ भनेदेखि होइन, हामी निश्चित रूपले होइन गोर्खाल्यान्डलाई हामीले हासिल गर्नेछौँ। भिड इम्पोर्टेन्ट होइन, होइन।
भिड इम्पोर्टेन्ट होइन, तर अरू कुनै सङ्घ संस्थाहरूले पनि तपाईँहरूसँग सहयोग गर्ने पनि त्यो देखाएको छन्,
हजुर, डेफिनेटली कालिम्पोङबाट, दार्जिलिङबाट, खरसाङबाट, मिरिकबाट, डुवर्सबाट, धेरै जग्गाबाट हाम्रो गोर्खाल्यान्ड प्रेमी जनताहरू आउनु नै हुँदैछ।
आउनु हुँदैछ र कुनै पोलिटिकल पार्टीहरू पनि इन्भल्भ हुँदैछ यसमा? अन्य
अब पोलिटिकल पार्टी चाहिँ होइन, हामीले चाहिँ अब सबलाई खुला आह्वान गरेका छौँ गोर्खाल्यान्डको निम्ति जो कोही पनि आउन सक्छ, तर पार्टीलाई लिएर होइन, एउटा जातिलाई मात्रै लिएर उहाँ आउनु।
जातिलाई बोकेर आउनु सकिन्छ है। ल होस् त, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो। ल जेनजी भाइलाई पनि है एकदम उसको अग्रिम भविष्यको लागि र उसले जुन प्रकारले सोचिरहेको छ त्यसमा है सक्षम होस् भनेर। ल हुन्छ, धेरै धेरै धन्यवाद प्रदीपज्यू। ल हुन्छ सुधीरज्यू, okay bye.
Thank you, good night.
हुन्छ, हस् हस्,
धन्यवाद। जय
Thank you.
हुन्छ, जय गोर्खा, जय गोर्खा, हुन्छ।
गोर्खा, जय गोर्खाल्यान्ड।